नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाईँ कहाँ आइसक्यौँ। अबको 15 मिनट जति तपाईँ हामी सँगै बसेर नयाँ नौलो जानकारी लियौँ र नयाँ पुस्ताका साथीहरूको फरक फरक विचार पनि सुनौँ है त। तिहार सबैले आफ्नै किसिमले मनाए। उज्यालो र रङको यो चाड दिदीबहिनी र दाजुभाइका लागि विशेष चाड हो। काठमाडौँको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका विद्यार्थीले पनि यो चाड निकै रमाइलोसँग मनाए। रमाइलोसँगै उनीहरूले स्कुललाई सहयोग गर्ने दाताहरूलाई भाइटिका पनि लगाइदिए।
9 कक्षामा पढ्ने अमृता राईका लागि यस वर्षको भाइटिका अलि फरक भयो। उहाँले आफू पढ्ने स्कुललाई सहयोग गर्ने 4 जना अस्ट्रेलियन दाजुहरूलाई टीका लगाइदिनुभयो।
खुसी लाग्यो। फेरि यसरी आगामी दिनहरूमा हाम्रो स्कुललाई केही गरोस् भन्ने इच्छा राखेदैछु।
अमृतासँगै पढ्ने अरू 3 जना साथीहरूले पनि तिनै 4 जना विदेशी दाजुहरूलाई तिहारको टीका लगाइदिनुभयो।
स्कुलमा पनि अब टिका लगाइदिने, माला लगाइदिने अनि सगुन दिने, त्यस्तै गरेर।
तिहारमा भाइटिकाको दिन दाजुभाइलाई दिदीबहिनीले पूजा गरी टीका लगाइदिने चलन छ। उहाँहरूले आफू पढ्ने कक्षा कोठामै पूजाआजा गरी तिहारको टीका लगाइदिनुभयो। विदेशी दाजुहरूलाई टीका लगाइदिने चारैजना बहिनीहरू शारीरिक रूपमा कमजोर हुनुहुन्छ। अपाङ्गता भएका विद्यार्थीहरूले पूजा गरी सप्तरङ्गी टीका र सयपत्रीको माला लगाइदिँदा उनीहरू आश्चर्य मानिरहेका थिए। परम्परा अनुसार विदेशी दाजुहरूले बहिनीहरूलाई दक्षिणा दिए। टीका लगाउनुभन्दा अगाडि उनीहरू सबै मिलेर देउसी भैलो खेले, रमाइलो गरे। यो सबै कार्यक्रमको आयोजना 2023 सालमा खुलेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले गरेको हो। यो विद्यालयले अपाङ्गता भएका बालबालिकालाई औपचारिक शिक्षा र व्यावसायिक तालिम दिने गर्छ। अहिले यहाँ शारीरिक अपाङ्गता भएका 250 जनाभन्दा बढी बालबालिकाहरू पढिरहेका छन्। तर उनीहरू पढ्ने विद्यालयको अवस्था निकै जीर्ण छ। कक्षा कोठा, शौचालय, खेल मैदान अपाङ्ग मैत्री छैन। विद्यालय हाताभित्र व्हीलचेयर गुडाउन पनि गाह्रो छ। त्यसैले अपाङ्ग मैत्री भवन बनाउन सहयोग गर्ने विदेशी दाताको मन जित्न विद्यालयले यस्तो कार्यक्रम गरेको हो। अस्ट्रेलियाबाट आएका यी पाहुनाहरूले स्कुलको नयाँ भवन बनाउन झन्डै 10.5 लाख रुपैयाँ सहयोग गरे।
Well, the money we gave was 11,000 Australian dollars.
हामीले यहाँ 11,000 Australian dollar दिएका छौँ। आशा गर्दछौँ यसले विद्यालयमा थप सुविधा पुर्याउन ठूलो मद्दत गर्नेछ।
So hopefully that will make a big difference in improving the facilities of this school.
उनीहरू छुट्टीमा नेपाल घुम्न आएका हुन्। यही मौकामा आफू काम गर्ने कोरोनिस भन्ने कम्पनीबाट सहयोग स्वरूप उठेको रकम विद्यालयलाई हस्तान्तरण गरेका हुन्।
हामी एकदमै अपाङ्ग मैत्री नै बिल्डिङ बनाउने विचारमा छौँ। प्रत्येक कक्षा कोठामा चाहिँ व्हिलचेयर जान सक्ने बनाउनु पर्यो, अफिसदेखि सबै कक्षा कोठाहरू। अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति हामीलाई खर्च चाहिँ बढी नै लाग्छ।
तिहार र दीपावलीका बेला नयाँ पुस्ताका साथीहरूलाई निकै रमाइलो भयो। यो साता चाहिँ के के भए त?
शान्ति र संविधानको लागि काग सम्मेलन सुन्दै अचम्म लाग्ने कुरा, तर त्यही कुरा गरेर छाड्नुभयो चरीदादा भनेर चिनिने गौतम सापकोटाले। गएको कार्तिक 15 गते काग तिहारका दिन परराष्ट्र मन्त्रालय वरिपरि कागहरूको जमघट थियो। 251वटा भन्दा बढी पशुपन्छी र चराचुरुङ्गीको आवाज निकाल्ने दावी गर्ने चरीदादाले विभिन्न स्वर निकालेर कागलाई बोलाउनुभयो। सम्पूर्ण जनतालाई ऋणबाट मुक्त गरिएको दिन अनि त्यही दिनदेखि सुरु भयो नेपाल सम्बत। नेपाल सम्बत 1134 को शुभारम्भमा गएको कार्तिक 18 गते काठमाडौँको बसन्तपुरमा बाजागाजा र झाँकीसहित मानिसहरू भेला भए। असोज कृष्ण प्रतिपदाका दिन नेपाल सम्बत मनाउन नयाँ पुस्ताका साथीहरू पनि आए। सरकारी कामकाजको लागि नेपालमा विक्रम सम्बतको प्रयोग गरिन्छ, तर यहाँ नेपाल सम्बत अनुसार मनाइने थुप्रै चाडबाडहरू छन्। यो सम्बत राजा राघवदेवको शासनकालमा सुरु भएको मानिन्छ। व्यापारी शङ्खधर साख्वाले देशभित्र रहेका सबै ऋण चुक्ता गरिदिई राष्ट्रका नाममा नेपाल सम्बत सुरु गर्नलाई राजालाई अनुरोध गर्नुभएको थियो।
नेपाल धेरै कुरामा संसारका अरू देशहरूभन्दा निकै पछाडि छ, तर नराम्रा कुरामा भने यसको नाम सधैँ अगाडि नै आउँछ। त्यस्तै छ बाल श्रमिकको क्षेत्रमा नेपालको अवस्था। ग्लोबल स्लेभरी इन्डेक्समा नेपाल 5औं स्थानमा आउँछ।
नेसनल चाइल्ड लेबर रिपोर्टले एउटा डरलाग्दो तथ्याङ्क प्रकाशमा ल्याएको छ, जसका अनुसार नेपालमा 16 लाख बाल श्रमिक छन्। त्यसमाथि हालै मात्र वाक फ्री फाउन्डेसनले प्रकाशित गरेको ग्लोबल स्लेभरी इन्डेक्स अर्थात् विश्वव्यापी दासत्व सूचीमा आधुनिक दासप्रथा धेरै हुने देशहरूमध्ये नेपाललाई पाँचौं स्थानमा राखेको छ।
गरिबी भएपछि बच्चा बुवा आमाले उनीहरूले बच्चालाई चाहिँ पढ्नुभन्दा पनि कमाओस् भन्ने कुरा उनीहरूले हेर्छ होइन, ताकि उनीहरूको रोजीरोटी चलोस् घर परिवारको।
नेपालमा कमलरी, कमैया, हरुवा, चरुवा लगायतका नाममा दासप्रथा चलिआएको थियो। यस्ता दासत्वबाट मुक्त गर्न अनेकन अभियान चलाए पनि नेपालमा अझै 2,58,806 जना आधुनिक दास भएको उक्त प्रतिवेदनले उल्लेख गरेको छ। चाइल्ड लाइफ फाउन्डेसनले गरेको अध्ययन अनुसार नेपालमा 32,000 बालबालिका ढुङ्गा कुट्ने, 72,000 बालबालिका होटेलमा, 46,000 भरिया, 30 देखि 60,000 इट्टाभट्टामा, 55,655 घरेलु कामदार, 4,227 विभिन्न कारखानामा, 4,000 सडकमा आश्रित कामदार र 12,000 बालबालिकाहरू गैरकानुनी काममा दास सरह नै संलग्न भएको पाइएको छ। दास हुनेमा एक तिहाई बालबालिका 14 वर्ष मुनिका छन्, जसमा धेरै बालिका नै भएको पाइएको छ।
केटा मान्छे ठुलो भएपछि भागेर जाँदा पनि उनीहरूलाई केही डर भएन, शारीरिक हिसाबले पनि उनीहरू सक्षम भए, कुनै डर भएन होइन। त्यो हिसाबले केटी मान्छे चाहिँ बढी उनीहरूलाई हुन्छ नि, अब बाहिर जाँदा पनि भोलि गएर मलाई कसैले केही गरिदिने हो कि, हात गर्ने हो कि, यसो मतलब फिजिकली पनि उनीहरूलाई च्यालेन्ज भयो क्या।
त्यसो त बालश्रम हटाउने राष्ट्रिय गुरु योजनाले सन् 2016 सम्ममा कमलरी, घरेलु कामदार र गलैँचा कारखानाबाट बालश्रम हटाउने र 2020 सम्म सबै किसिमका बालश्रम हटाउने योजना बनाएको छ।
अपाङ्गता जस्तो लाग्ने एउटा रोगले निकै बालबालिकालाई सताउँछ। यसलाई अटिजम भनिन्छ। यस्तो रोग लागेका बालबालिकाको खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ। राम्ररी स्याहार सुसार गर्ने हो भने यस्ता बालबालिकाको स्वास्थ्यमा निकै सुधार पनि आउँछ।
11 वर्षीय आदेशलाई एउटा फरक किसिमको रोग लागेको छ। आदेश 2 वर्षको भएपछि मात्र यो रोग भएको पत्ता लाग्यो। उहाँ न बोल्न सक्नुहुन्थ्यो न कसैसँग घुलमिल नै गर्नुहुन्थ्यो, तर अहिले उहाँ शुद्धसँग बोल्न सक्नुहुन्छ, लेख्न पढ्न पनि जान्नुहुन्छ।
Giraffe. Giraffe,
उसमा देखिएको चेन्ज भनेको एकदम डिसिप्लिन, जुन यहाँ जसरी सिकाइएको छ त्यो उसले निकै नै फलोअप गर्यो। डिसिप्लिनको हिसाबमा उसले चकचक गर्ने हिसाबमा पनि कम देखेका छौँ। पढ्ने लेख्ने कुरामा उसको रुटिन हुन्छ एउटा, त्यो रुटिन अनुसार उसले निकै नै फलो गरेछ।
यो रोगको नाम हो अटिजम। यो रोग हाम्रो वरिपरि धेरै नै देख्न सकिन्छ, तर कतिलाई यसको बारेमा थाहा छैन। त्यसैले यस्तो रोगप्रति धेरैको नकारात्मक सोच नै पाइने गरेको छ।
अटिजम भनेको चाहिँ एउटा मेन्टल डेभलपमेन्ट डिसअर्डर हो हैन। यो चाहिँ जन्मजातै बालबालिकाहरूमा चाहिँ हुने, यो चाहिँ कति बच्चाहरूको चाहिँ 2.5 वर्षपछि मात्र थाहा हुन्छ।
अटिजमको एउटै लक्षण हुँदैन। यदि 20 जना बालबालिका छन् भने 20 किसिमको लक्षणहरू हामीले देख्न सक्छौँ। तर एकोहोरो हुनु, हाइपर हुनु, एक्लै बस्न रुचाउनु, आँखा जुदाएर हेर्न नसक्नु र कुनै पनि कुरामा ध्यान दिन नसक्नु यो रोगको प्रमुख लक्षणहरू हुन्।
अटिजमबाट चाहिँ पीडित भएको चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीहरूले केही हदसम्म स्पेसल स्कुल अभिभावकले चाहिँ एउटा इन्भाइरोमेन्ट दिएर विभिन्न उनीहरू अनुकूल चाहिँ थेरापीहरू दिएर एउटा सहज बनाइदिने मात्र, उनीहरूले आफ्नो स्याहार आफै गर्न सक्नु पनि ठुलो कुरा हो, सहजीकरण बनाइदिनु मात्र हो, यसले यो निको हुँदैन।
तर उनीहरूमा सिक्ने चाहना पनि उत्तिकै हुन्छ। आदेशले लय हालेर गाउँदा साथी सिरोक पनि त्यही गर्न खोज्दै हुनुहुन्थ्यो।
Twinkle, twinkle, little star, how I wonder what you are.
यो रोग लागेका बालबालिकाको त खानेकुरामा पनि विशेष ध्यान दिनुपर्छ। अन्डाको सेतो भाग मात्र खान दिने अनि माछा मासु र चिल्लो पदार्थबाट टाढै राख्नुपर्छ।
अटिजम लागेका बालबालिकाको एउटा आफ्नै दुनियाँ हुन्छ। उनीहरूलाई कसैको पनि मतलब हुँदैन। उनीहरू आफ्नै सुरमा हुन्छन्। देख्दा सामान्य भए पनि उनीहरूलाई बुझ्न धेरै जरुरी हुन्छ। उनीहरूले गरेको कामको प्रशंसा गरिदिए त्यसले औषधिको काम गर्छ। जति प्रशंसा गर्यो त्यति नै उनीहरूमा विकास भएको देख्न सकिन्छ।
साना बालबालिकाको बारेमा कसले बोलिदिने? उनीहरूभन्दा ठुलाले। तर ठुला मान्छेहरूको ध्यान त्यतातिर जान सकेको छैन। त्यसैले 5 वर्ष मुनिका बालबालिकाको समस्या उनीहरूका दिदी दाजुहरूले राखिदिएका छन्।
मैले चाहिँ लङ डिफेक्ट्सको बच्चा कसरी लङको डिजिजहरूले मर्छ भन्ने आर्ट बनाएको छु र छोरी मान्छेको चाहिने कुराहरूमा मैले गीत गाउने छु।
साँच्चै नै इभोल्युसन हाई स्कुलमा पढ्ने 11 वर्षीय उर्वी सिंह केही छिनपछि साङ्गीतिक समूहमा सामेल हुनुभयो। साथीहरूले मादल, गिटार र बाँसुरी बजाए। उर्वी भने पियानो बजाउँदै गीत गाउन थाल्नुभयो। अकालमै मर्ने 5 वर्ष मुनिका धेरै बालबालिकाहरूलाई बचाउन सकिन्छ गीतको सन्देश थियो। नेपालमा हरेक वर्ष 26,000 भन्दा बढी बालबालिका 5 वर्ष नपुग्दै मर्छन्। रोग लागेपछि उपचार र हेरचाह नपाउनु यसको मुख्य कारण हो। यो विश्वभरिकै समस्या हो। यिनै समस्याबारे मानिसहरूलाई सचेत गराउन ललितपुरको स्पाइनी ब्याब्लर म्युजियममा उर्वी जस्तै 25 जना साथीहरू भेला भएका छन्। 5 वर्षसम्मका बालबालिकाको हेरचाहमा विशेष ध्यान दिन उनीहरूले गीत गाए, कविता भने र आफैले अभिनय गरेको भिडियो समेत देखाए अनि आफैले बनाएका थरी थरी रङ्गमा धेरै थरी भावना र सन्देश भरिएका चित्र कोरे।
अहिले एउटा बच्चा बनाएको छु मैले। बच्चा चाहिँ बाहिरबाट हेर्दा एकदमै हेल्दी देख्छ, जब भित्रभित्रबाट उसलाई निमोनिया लागेर उसको लङ्समा पानी भरिँदै गएको छ। जब मान्छेहरूले बाहिरबाट हेर्दा एकदमै हेल्दी छ ऊ। अब सानो बच्चा बोल्न पनि सक्दैन अनि उसले भन्न पनि सक्दैन नि, मान्छेहरूले अझै केयर गर्नु पर्यो भन्न खोजेको मैले।
धेरै बच्चाहरू दिमागमा रगत जमेर मर्न सक्छ अनि त्यसकारण कसरी बचाउने भनेर बनाएको।
सेभ the children Nepal र स्पाइनी ब्याब्लरले आयोजना गरेको कार्यक्रममा काठमाडौँका 10वटा विद्यालयबाट 25 जना सहभागी भए। यो काम गर्न उनीहरूले 1.5 महिना अध्ययन अनुसन्धान गर्नु पर्यो।
My mum is a midwife, so she helped me with that and the technical terms with all the scientific names and things, and that helped a lot.
मेरो आमा धाई आमा हुनुहुन्छ अनि उहाँले मलाई अनुसन्धान गर्दा सहयोग गर्नुभयो। गाह्रो प्राविधिक र वैज्ञानिक नामहरूबारे सिकाउनुभयो र मलाई सिक्न सजिलो भयो।
यो कलाको एस्पेक्ट पनि उनीहरूले सिकुन् र अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले इम्पोर्टेन्ट फ्याक्ट्सहरू रिसर्च पनि गरौँ। किनभने कला गर्दाखेरि तपाईँ कोठामा बसेर आफ्नै किसिमले गरेर मात्रै अहिलेलाई चाहिँ अलिकति पुग्दैन जस्तो लाग्छ।
एउटा क्याम्पेन जुन 5 वर्ष मुनिको बालबालिकाहरूको चाहिँ अनायासमा जुन मृत्यु भइरहेछ रोक्न सकिने कारणहरूले त्यो चिजहरूबाट वञ्चित भइरहेको कुराको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्दैछ। त्यसमा यो चाहिँ वान अफ the त्यसको पार्ट हो।
संसारमै ठूलो समस्याका रूपमा रहेको 5 वर्ष मुनिका बालबालिकाको मृत्युलाई कम गर्न सकिन्छ भन्ने सन्देश नयाँ पुस्ताका साथीहरूले दिए।
कार्यक्रमको 15 मिनटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईँले स्क्रिनमा देखेको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेसनबाट सुन्न र 7वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता तपाईँलाई भेट्न हामी फेरि आउँछौँ ल। बाई।